फेरि यो नेपालीलाई मात्रै चाहिने भन्ने होइन, सारा पृथ्वीलाई चाहिने हो। हामीले त ग्यापलाई फुलफिल गरेको। त्यो जुन खाडल थियो मानव चेतनामा रहेको धेरै ठुलो खाडल, मानव विकासमा भएको खाडल, त्यो खाडललाई कसरी पुर्ने भन्ने नै हाम्रो प्रयास हो। त्यस कारणले त्यो खुसी त्यो आउने बित्तिकै नि, त्यो खुसीको त्यो एउटा भाव आउने बित्तिकै उसको हरेक काम यति राम्रो हुन्छ। तपाईँले खुसी व्यक्ति सितिमिति रोगी देख्नुहुन्न, खुसी व्यक्तिले मागेर खाएको चोरेर खाएको देख्नुहुन्न तपाईँले। राम्रोसँग हामी रिसर्च गरौँ, यस्ता रिसर्चहरू हजारौँ भएका छन् है, संसारभरि रिसर्च भएका छन्। खुसी व्यक्तिले भ्रष्टाचार गर्न सक्दैन, यो बुझ्नु होला तपाईँले। कहीँ न कहीँ हीनताको बोध, गहिरो हीनताको बोध नभइकन व्यक्तिले अरूलाई सताउँदैन, ठग्दैन र भ्रष्टाचार गर्न सक्दैन। कुनै स्वाभिमानी व्यक्तिले भ्रष्टाचार गर्न सक्छ?
गर्दैन।
खुसीले तपाईँलाई यति स्वाभिमान दिन्छ कि आफै जन्माउन सक्छु भन्ने हुन्छ क्या तपाईँलाई। मलाई जे चाहिन्छ मेरो बलबुतामा, मेरो बर्कतमा म गर्छु, मैले कसैलाई नबिगारिकन कमाउँछु भन्छ।
त्यो खालको ऊर्जा मान्छेमा दिन्छ।
अनि त्यो ऊर्जाको कमीले नै यति धेरै भ्रष्टाचार जन्मिएको हो।
सजिलो बाटो खोज्या हो मान्छेले।
मान्छेले सजिलो बाटो खोज्यो, तर कस्तो भन्नुहुन्छ भने एकपटक त्यो भ्रष्टाचारको लत लाग्यो मान्छेलाई भने नि, त्यो यस्तो कुलत हो नि त्यो, यो त ड्रगहरू के कुलत हुन् र, त्यो कुलत यस्तो हो कि मान्छे फसेको फसै गर्छ।